Good morning, DXN.
Good morning, DXN.
Good morning, DXN.
DXN
Number one.
Thank you. मलाई आज एमसीको जिम्मा लगाउनु हुने हाम्रो आदरणीय गुरु TV triple diamond Sarita enterprises विराटनगरका proprietor हुनुहुन्छ रमेश अधिकारीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। र म आजको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति चाहन्छु। यहाँहरू यो कार्यक्रम हामी यहाँ सिक्नको लागि आएको छौँ, केही बुझ्नको लागि आएको छौँ, किनभने यसरी हामीले सिक्न पाउने, बुझ्न पाउने अवसरहरू एकदमै कम मात्रामा पाइन्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले धैर्य गरेर कार्यक्रमको अन्तिमसम्म, किनभने हामीले मेन इम्पोर्टेन्ट हाम्रो सबैभन्दा अनुभवी, सबैभन्दा हाम्रो प्रमुख अतिथिको मन्तव्य चाहिँ हामीले लास्टमा राखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सबैभन्दा धेरै बुझेको जानेको कुरा चाहिँ उहाँबाट हामीले सुन्नै पर्ने हुन्छ, सुन्नै पर्छ। किनभने हामी जीवनलाई एउटा सुखमय, एउटा स्वास्थ्य, समृद्धि, खुसी प्राप्त गर्ने बाटोमा हामी लम्किरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरू पाउनको लागि बहुतै इम्पोर्टेन्ट कुरा हो, एकदमै अमूल्य कुरा हो। त्यस कारणले यहाँहरूले सबैभन्दा म पहिला अनुरोध के गर्न चाहन्छु भने कार्यक्रमको अन्तिमसम्म बसेर धैर्य धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला हाम्रा अग्रज लिडरहरू, उहाँहरूलाई चाहिँ डायमन्ड सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि डायमन्ड सम्मानको लागि म यहाँ प्रमुख अतिथि लगायत सम्पूर्ण डायमन्ड सरहरूलाई स्टेजमा आउनको लागि नाम पढेर निमन्त्रणा गर्न चाहन्छु। त्यसको लागि डायमन्ड सरहरूलाई खादा ओढाएर सम्मान गरिदिनको लागि सरिता खड्का मिसलाई पनि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथि हुनुहुन्छ गोल्ड डायमन्ड अमित बुढा मगर, डायमन्ड सम्मानको लागि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विराटनगर सरिता इन्टरप्राइजेसका प्रोपाइटर ट्रिपल डायमन्ड रमेश अधिकारीज्यू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एक्जिक्युटिभ डबल डायमन्ड जीवन कुमार अधिकारी स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी डबल डायमन्ड भीमशङ्कर खत्री स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ESSD executive senior star diamond Narayan Karki, उहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आइपुग्नु भएको छैन के हो? त्यसपछि executive senior star diamond Naveen Karki, उहाँलाई पनि स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी executive senior star diamond Rakesh Mandal sir, तपाईँ कहाँ हुनुहुन्छ? स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी senior star diamond SSD Krishna Chaudhary, उहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी executive senior star diamond Suman चौधरीलाई पनि स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। डायमन्ड सरहरू कता कता हुनुहुन्छ, आइदिनु पर्यो स्टेजमा। हाम्रो नेपालीको टाइम यस्तै हो, 10 बजे भनेको ठाउँमा 11 बज्छ, 11 बजे।
Good morning, DXN.
हामी यसो गरौँ, पछाडिको सबै अगाडि आउँदै, यतापट्टि कुर्सी खाली छ, यता पनि खाली छ, हामी सबै अगाडि आउँदा उहाँहरू आएर पछि बस्नुहुन्छ, सबै अगाडि आउँदा। लु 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 लु, हामी सबै एउटा चाहिँ पुरै मेन्टली मिलाएर बसौँ त, इम्पोर्टेन्ट कुरो आइरहेको छ यहाँ है। साँच्चै हाम्रो यो कोभिड-19 अर्थात् कोरोना भाइरसको जुन समस्या आइसके पछाडि यो हाम्रो फर्स्ट टाइम मिटिङ आज सुरुवात भएको छ। यहाँहरू जो जति आउनु भएको छ यहाँहरू एकदमै लकी हुनुहुन्छ, किनभने तपाईँहरू सही ठाउँमा हुनुहुन्छ, सही प्लेटफर्ममा हुनुहुन्छ, सही समय पाउनु भएको छ। त्यस कारणले यहाँहरूले आफूले आफूलाई एउटा प्राउड फिल गर्नुहोस् र जुन व्यक्तिले तपाईँलाई आज डिएक्सनमा ल्यायो, जुन व्यक्तिले यस हलमा तपाईँलाई उपस्थित गरायो, उहाँलाई पनि हृदयबाट ससम्मानका साथ धन्यवाद दिनुहोस् कि म सही प्लेटफर्ममा गएको छु, सही कम्पनी पाएको छु, सही चिज भेटेको छु भन्ने कुरा तपाईँहरूले चाहिँ बुझ्नु होला भन्दै यहाँ डिएक्सएन कम्पनीको चाहिँ धेरै कुराहरू हामीले सिक्यो, धेरै कुराहरू बुझियो, हाम्रो सरहरूले धेरै कुराहरू तपाईँलाई सिकाउनु भयो। पक्कै पनि मलाई आशा छ भोलिको दिनमा डिएक्सएन कम्पनीको प्रोडक्ट युज गरेर हामी यहाँ मात्रै होइन कि नेपाल अधिराज्यभरि हाम्रो आफन्तहरूलाई भन्नेछौँ, नेपाल अधिराज्यभरि हाम्रो आफन्तहरूलाई सिकाउनेछौँ, हामीहरूको परिवारलाई स्वस्थ बनाउनेछौँ, आफन्तलाई स्वस्थ बनाउनेछौँ, नरनातालाई स्वस्थ बनाउनेछौँ, गाउँलाई स्वस्थ बनाउनेछौँ, देशलाई स्वस्थ बनाउनेछौँ। यो कुरा कहिल्यै पनि हामीले नभुलौँ, कहिल्यै पनि हामीहरूले नबिर्स्यौँ कि डिएक्सएन कम्पनीको प्रोडक्ट यो खालको कम्पनी छ, यो खालको प्लेटफर्म छ, यो खालको सिस्टम छ। संसारमा आज तपाईँ हामीले पैसा कमाउनुको लागि पैसाको सोचले कति दुःख गरेको होला सोच्नुहोस् त। नेपाली दाजुभाइ दिदीबहिनीहरू आज खाडी मुलुकमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्नो शरीरलाई बन्धक राखेर, आफ्नो शरीरलाई खुकुरीको धारमा राखेर हामी विदेशीको व्यक्ति हो। के का लागि? सिर्फ पैसाका लागि, पैसाका लागि।
पैसाको लागि।
मलाई त्यहाँनिर एकदम मेरो चाहिँ त्यो सम्झँदा मलाई काँडा उम्रिन्छ क्या जिउबाट। कुनै दिन म पनि कुनै कम्पनीमा चाइनिजको टाइममा हिँडेको व्यक्ति हो, सुपरभाइजरको टाइममा हिँडेको व्यक्ति हो, मोबाइलमा अलार्म लगाएर आधी सुतेर काम गरेको व्यक्ति हो, 12 घन्टा 18 घन्टा यानि कि 24 घन्टा काम गरेको ज्यान यही हो। के का लागि? पैसाका लागि, सिर्फ पैसाका लागि। एउटा इमेजिन गर्नुहोस्, यदि तपाईँहरू कोही व्यक्ति विदेश जानु भएको छ र उहाँबाट आउनु भएको छ भने त्यो दिनलाई इमेजिन गर्नुहोस्, त्यो दिन सम्झिनुहोस् कि त्यो दिन तपाईँले दुःख गर्नु भएको थियो के का लागि। यो दिन कहिले पनि हामी नभुलौँ। हामी विदेश गएर आयौँ भनेर, म त विदेश गएर आएको एकदमै ठुलो भनिन्छ कि विदेश गएर आएको होइन, पैसा कमाएर आएको, बिचरा परिवारलाई के थाहा विदेशमा टोयलेट आएको के थाहा, के थाहा है। यो मैले भन्न खोजेको कुरा के भने हामी हरेक नेपाली दाजुभाइ दिदीबहिनीको हविगत यही छ। एकदम म पनि मैले भनेको नि आजभन्दा 14-15 वर्ष अगाडि म पनि त्यही सेक्टरबाट आएको व्यक्ति हो। म कहिल्यै भुल्दैन, मेरो जिउमा काँडा उम्रिन्छ त्यो दिन सम्झिँदा अहिले पनि। यस कारणले मैले आज यहाँ तपाईँलाई दर्शाउन खोजेको कुरा के भने, यदि हामी पैसाका लागि त्यो ठाउँमा गएर त्यतिसम्म दुःख गर्न हामी सक्छौँ भने नेपालमा रहेर, आफ्नो फ्यामिलीसँग बसेर, आफ्नो देशमा बसेर, आफ्नो भाषा बोलेर, आफ्नो टाइममा रहेर, आफ्नो घरमा बसेर, आफ्नो फ्यामिलीसँग खाना खाएर पैसा कमाउन सक्ने बाटो छ। गर्ने कि नगर्ने?
गर्ने।
यदि हामी गर्छौँ भने म यस्तो प्लान तपाईँहरूलाई देखाउँछु, आज यस्तो प्लान तपाईँहरूलाई सिकाउँछु जुन प्लानबाट साँच्चै नै प्लानबाट मैले त्यो 13-14 वर्ष मैले पाएको छु। मैले तपाईँलाई मेरो टोटली भित्र देखाएको कुनै कथा होइन, बनावटी होइन। उता बाहिर गएर हेर्नुहोस्, मैले हिजो अस्तिको दिन मात्रै 40 लाखको गाडी निकालेको छु डिएक्सनको पैसाले। विराटकोटमा मेरो घर हेर्नुहोस्, विराटकोटमा गएर हेर्नुहोस्, 1 करोडको घर किनेको लगभग 3-4 वर्ष अगाडि। एज म अन्डर एसएलसी। अहिले तपाईँहरूले मलाई 8 क्लास पास गरेको सर्टिफिकेट they भन्नुभयो भने मसँग छैन, नमाग्नु होला, मसँग छैन है। 8 क्लास फेल गरेर विदेश गएको व्यक्ति म नै हो। एउटा इमेजिन, म अहिले जुन छ नि, म त्यो गाडीमा हिँड्छु नि, म सपना हो कि विपना जस्तो लाग्छ कि मलाई। बाबा सपनामा कुदिरहेको छैन कतै, कुनै दिन सपना। म लाइफमा मान्छे चाहिँ दुईचोटि रुन्छ कि, मेरो कहानी रियालिटी कहानी तपाईँलाई भन्छु, म दुईचोटि रोएको छु। तपाईँहरू कति रुनु भएको छ? म दुईचोटि रोएको छु। दुई तरिकाले म रोएको छु कि। एक तरिकाले रोएको, पहिलोचोटि रोएको पीडाले, दुःखले, रोगले, शोकले, भोकले, त्यो चाइनिजको गाली खाँदा, सुपरभाइजरको कुटाइ खाँदा, त्यो दिन म सम्झेर रोएको छु। त्यो त्यतिखेर पहिलो रोइ। लाइफको यति धेरै भित्र दर्दनाक कहानी, यानि कि डिएक्सन थिएन भने सायद म अहिले यहाँ हुने थिइनँ। मित्रहरू, केही साथीहरूलाई थाहा छ मेरो बारेमा, तपाईँहरूलाई पनि म सबै कुरा प्रश्न पार्छु कि डिएक्सन कम्पनीबाटै म बाँचेको। यो प्रडक्ट मलाई बचाउने प्रडक्ट यही नै हो। यही प्रडक्टले मलाई बचाएको हो। आजभन्दा 14 वर्ष अगाडि मेडिकल फिल्डमा मेरो चाहिँ उपचार नभएको व्यक्ति हो। मेडिकल फिल्डको हुनुहुन्छ कोही यदि भने प्लिज माइन्ड नगर्नु होला, म त्यो विरोध गर्न खोजेको होइन, मेरो कहानी मात्रै भन्न खोजेको हो, मेरो कहानी मात्रै भन्न खोजेको हो। 14 वर्ष अगाडि मेडिकल फिल्डमा बिदा दिएको व्यक्ति, उपचार छैन भनेको व्यक्ति, डिएक्सन कम्पनीको प्रोडक्ट पाएर चन्दा उठाउँदै हिँड्ने क्रममा नेपाल आउनको लागि चन्दा माग्दै हिँडेको व्यक्ति मै हो। सहयोग चन्दा उठाएर नेपाल फर्किन लागेको व्यक्तिले डिएक्सनको प्रोडक्ट, कहानी धेरै छ, त्यतातिर म जान टाइम छैन अहिले, म कुनै दिन भन्छु। अब प्रत्येक महिनाको एकचोटि यहाँ मिटिङ हुन्छ, मैले सबै कुरा तपाईँलाई विस्तारमा बताउँछु कुनै दिन। आज यति कुरा बुझ्नुहोस्, सिर्फ डिएक्सनको कारणले गर्दा म बाँचेको छु र अहिले जुन जिन्दगी मैले जिएको छु मात्रै डिएक्सनको कारणले गर्दा। यही कुरा तपाईँहरूलाई म दर्शाउन खोजिराखेको छु। आज के कुरा बुझ्नुहोस् भने आजभन्दा 14 वर्ष अगाडि एउटा मेडिकल फिल्डमा बिदा दिएको व्यक्तिले चन्दा उठाएर नेपाल आउने क्रममा डिएक्सनको प्रोडक्ट भेटेँ, यो प्रोडक्ट सेवन गरेँ। लगातार 2 वर्ष मैले कसैलाई भनेन। 2 वर्ष पछाडि मेरो शरीरमा टोटली चेन्जिङ आइसके पछाडि, म निको भइसके पछाडि त्यही कुरा मैले अरूलाई बताउँदै हिँड्ने क्रममा आज 14 वर्ष बितेको छ। आज 14 वर्षमा मलाई के लाग्छ भने मेरो उमेरको व्यक्ति हुन सक्ला, कुनै व्यक्तिले चिट्ठा परेर त्यस्तो अपवादको रूपमा 100मा 1% गरेका होलान्, तर म गर्वका साथ के भन्छु भने मेरो उमेरको व्यक्तिले कुनै पनि फिल्डमा सायद मैले जस्तो गर्ने 100मा 1% होला, 99% छैन। म दावाका साथ भन्छु, किनभने त्यो कुरा मलाई डिएक्सन दिएको छ। सिर्फ म ठुलो भएको होइन, मात्रै सिस्टम यस्तो छ जुन सिस्टमले गर्दा तपाईँ हामी जो कोही पनि आज मैले गाडी चढेँ तपाईँले पनि चढ्न सक्नुहुन्छ, 100% सिस्टम छ, त्यो प्लेटफर्म छ। डिएक्सनको सुरुवात पिरियडमा 6% मलाई पनि त्यही दिएको पहिला, लास्टमा 71% तपाईँलाई पनि त्यही दिने हो, मलाई पनि त्यही दिने हो। कम्पनी एउटै छ, सिस्टम एउटै छ, प्रोडक्ट एउटै छ। मलाई अलग सिस्टम, तपाईँलाई अलग सिस्टम होइन, मलाई अलग कम्पनी, तपाईँलाई अलग कम्पनी होइन। एउटै कम्पनी हो, एउटै सिस्टम हो, एउटै प्रोडक्ट हो, एउटै प्लानिङ हो। यो कुरा यदि तपाईँ हामीले बुझ्ने हो भने हामी पक्कै पनि आज म मात्रै होइन, त्यस्ता करोडौँ मान्छेले पाइसकेका छन्, तपाईँहरू पनि पाउन सक्नुहुन्छ। यति कुरा बुझ्नुहोस्, डिएक्सन कम्पनीको सिस्टममा तपाईँ हामी रहेर काम गर्ने हो भने लाइफमा एभ्रिथिङ डिएक्सनले दिन्छ भन्दै म केही मेरो स्लाइडलाई तपाईँहरू समक्ष सो गर्न चाहन्छु। प्रोडक्ट नलेज हामीहरूले थोरै बुझ्यौँ र प्रोडक्ट नलेज मैले तपाईँलाई बेसी फोकस किन गरेन भने अहिलेको इन्टरनेटको जमानामा, वेलनेस इन्डस्ट्रीको जमानामा प्रत्येकको हातमा स्मार्टफोन छ, इन्टरनेट छ, मोबाइल छ। हामी चाहिँ प्रत्येकको हातमा मोबाइलबाट संसारभरि च्याउन सकिन्छ भने डिएक्सन कम्पनीको प्रोडक्ट कस्तो खालको चिज हो भन्ने कुरो तपाईँहरू आफै सर्च गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँले युट्युब गुगलमा सर्च गरेर संसारको टप जडीबुटी के हो हेर्नुभयो भने डिएक्सनको लोगो र डिएक्सनको रातो च्याउ भेट्नुहुन्छ। अहिले सर्च गरेर हेर्नुहोस्, यदि भेट्नु भएन भने अहिले म कोड खोलिदिन्छु। हामी बनावटी भन्दैनौँ, डिएक्सन रियालिटी भन्छ। ओपनिङ, यदि तपाईँ कम्पनीमा भिजिट गर्न जानुभयो, कम्पनीमा हेर्न जानुभयो भने सबै कुरा कम्पनीले चाहिँ देखाउँछ, प्रोडक्ट कसरी बन्छ, के के हालेर बनाउँछ, के लगाउँछ, सबै कुरा हामी हेर्न मिल्छ। यस्तो खालको खुला कम्पनी हो। त्यस कारणले यो कम्पनीबाट तपाईँ हामी रहेर चाहिँ प्राप्त गर्न सकिन्छ। अब जाउँ आर्थिकतिर। मैले अलिकति आर्थिकलाई समेट्न चाहेँ। यदि तपाईँ हामी जोसुकैले पनि, अघि अमित सरले भन्नुभयो मेरो उहाँ गुरु हुनुहुन्छ, उहाँ मेरो अपलाइन हो, उहाँको लागि जोरदार ताली दिनुहोस्। हामी चाहिँ आर्थिकको लागि हामी हरेकतिर भौतारिन्छौँ। यदि आर्थिक स्वतन्त्र प्राप्त गर्ने हो भने अघि जुन उहाँले भन्नुभयो नि त, अहिलेको हाम्रो प्लानिङ के छ, हामी केमा बिजी छौँ? यदि अहिले हामीहरूले बिजी भएको फिल्डबाट, बिजी भएको क्षेत्रबाट अबको 10 वर्ष पछाडि 100% ग्यारेन्टी छ महिनाको 1 लाख आउँछ, छ छैन नि त। यदि छैन भने अहिलेको फिल्ड छोड्नु भनेको होइन है, मात्रै त्यही फिल्डमा रहेर त्यही जबलाई लिएर अबको 1 वर्षभित्रमा 1 लाख, अबको 10 वर्षभित्रमा 1 लाख होइन 5 लाख आउने बाटो कुनै छ भने गर्ने कि नगर्ने? गर्ने हो नि। तपाईँलाई रियालिटी म भनिदिन्छु है, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, लगानी पनि चाहिँदैन, अलरेडी लगानी गरिसकेको छ, कम्पनी अलरेडी खोलिसकेको छ, प्रोडक्ट अलरेडी बनाइसकेको छ, नेपाल सरकारलाई जति तिर्नुपर्ने कानुनी प्रावधान सब त्यहाँनिर मैले प्रत्येक वर्षको जति कानुनी प्रावधान पुरा गर्नु सबै पुरा गरेको छ, हामीले केही पनि गर्नु पर्दैन। बिना लगानी यदि साँच्चै नै हामी डिएसएममा परिवर्तन हुन चाहने हो भने 5 लाख कमाउन एक वर्ष पुग्नु पर्दैन। म त्यो दिन्छु आज प्लान, भिडियो नगर्नु होला प्लिज। तपाईँले भिडियो मलाई आजसम्म जति मैले ट्रेनिङ दिएँ, जति लिएँ, कसैले पनि भिडियो गरेर लाइक गरेर भएको मलाई थाहा छैन। त्यस कारणले पहिला सुरुमा आफू म पहिला ट्रेनिङ लिँदाखेरि, म एज अ ट्रेनर पनि हो, ट्रेनिङ लिँदाखेरि ट्रेनरले चाहिँ जति ट्रेनिङ दिनुहुन्थ्यो नि त,